बाम गठबन्धनको सबैभन्दा बढी मत रहेको रुपन्देही क्षेत्र नम्बर २ बाट उम्मेद्वार बनेका पौडेलले पहिलो र दोस्रो संविधान सभा निर्वाचन जितिसकेका छन्। लगातार दोस्रो पटक विजयी हुँदै ह्याट्रिक गर्ने दाउमा रहेका पौडेल 56 सालको निर्वाचनमा कांग्रेसका सूर्यप्रसाद प्रधानसँग पराजित भएका थिए। दुई दुई पटक निर्वाचन जितेपछि पौडेल जलस्रोत, रक्षा र अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका पौडेलले यसपटक पनि निर्वाचित हुनेमा ढुक्क छन्।
रुपन्देही जिल्लाको प्राय सबै निर्वाचन क्षेत्रहरू हामी जित्छौँ। एकाध सिट कहीँबाट फुस्किएछ भन्ने कुरा अलग हो, नभए सबै सिट हामीहरू शानदार ढङ्गले सफलता प्राप्त गर्दैछौँ। कमजोर भनिएको निर्वाचन क्षेत्र नम्बर 4 जो मर्जवारमा पर्छ, त्यहाँ पनि हामी शानदार सफलता प्राप्त गर्दैछौँ। आधार त चाहिँ के छ भन्दाखेरि स्थानीय तहको निर्वाचनमा हामीले प्राप्त गरेको मत हो, दुईटा वामपन्थी शक्तिका बिचको एकता हो, जनताले यो एकतालाई दिएको समर्थन हो।
लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार युवराज गिरी यसपटक बुटवलवासीले नयाँ नेतृत्व चाहेको बताउँछन्। आफूले राष्ट्रिय मुद्दाहरू लिएर निर्वाचनमा होमिएकाले यसपटक कांग्रेसले बुटवलमा जित हासिल गर्ने उनको दावी छ।
र अव्यवस्थितको नाममा भोट मत नमाग्ने परिस्थिति निर्माण गर्दैछौँ र चाहिँ हामीले समृद्ध बुटवल, सम्पूर्ण रूपमा समृद्ध बुटवल हाम्रो क्षेत्र, हामी चाहिँ तिलोत्तमादेखि लिएर सैना महिनासम्मको यो क्षेत्रलाई हामी चाहिँ समृद्ध क्षेत्रका रूपमा निर्माण गर्दैछौँ र पार्टीको चाहिँ ठुलै नेता हुनुहुन्छ। म गर्व गर्छु कि उहाँसँग म प्रतिस्पर्धा गर्छु, तर म यो हिंता बोध गर्दिनँ कि म त्यो मसँग यहाँको इतिहास छ।
यस क्षेत्रमा बुटवल उपमहानगरपालिकाका 1 देखि 13 नम्बरसम्मका वडाहरू, सैना मैना नगरपालिकाका 1 देखि 4 सम्मका वडाहरू र तिलोत्तमाका 1 देखि 6 नम्बर वडा पर्छन्। क्षेत्र नम्बर 2 मा 1,05,206 मतदाता रहेका छन्। विकास पराजुली, रुपन्देही।